नमस्कार, यो एबी न्युज खबरको संकेत हो। स्रोत, शक्ति र सामाजिक न्याय। दर्शकवृन्द, आईसीआईडी र संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयूसीसी को संयुक्त प्रस्तुति डेभलपमेन्ट फोरम अन्तर्गतको अंक श्रम संसारमा तपाईहरूलाई स्वागत छ। म करिश्मा कार्की। परिवर्तन व्यवस्था होस् या सत्ता, आखिर मूल स्रोत त श्रमिक नै हुन्। तिनै श्रमिकका अवस्थामा आएको परिवर्तन नै विकासको सूचक पनि हो। तर श्रमिकका समस्या, तनाव अनि पीडा बढ्दो छ। अझ कोरोनासँगै जुधिरहेका श्रमिकको अवस्था त झन् जर्जर छ।
हामीले नेपाल सरकारले नै लिड गर्नुपर्छ यो भन्यौँ। पीडित मजदुरहरूले राहत पाउनु पर्यो।
कानुन एकातिर छ अनि व्यवहार अर्कैतिर। श्रमिकका एक एक सवाल उठाउँदै निदान खोज्ने जेटीयूसीसी को प्रयत्न। कार्यक्रम श्रम संसार। दर्शकवृन्द, आज हामी वैदेशिक रोजगारमा रहेको नेपाली श्रमिकका समस्या, कोरोना महामारीका कारण अन्योलग्रस्त बनेको श्रम बजार, स्वदेशमा समेत रोजगारीको कुनै ग्यारेन्टी नहुँदा श्रमिकले भोग्नु परेका पीडा, आजको श्रम संसारमा यिनै विषय उठान गर्ने प्रयत्न गर्दैछौँ। श्रमिकका पक्षमा हामी निरन्तर आवाज उठाउँदै आइरहेका छौँ। श्रमिकका यावत समस्या र उनीहरूका लागि लक्षित कार्यक्रम प्रभावकारी नभएको विषय समेत आजको श्रम संसारको यस श्रृङ्खलामा प्रस्तुत गर्दैछौँ। त्योभन्दा पहिले श्रम संसारको सुरुवातमा प्रस्तुत छ केही श्रम समाचार।
आगामी साताबाट अनलाइनबाटै श्रमिकले पुनः श्रम स्वीकृति रिएन्ट्री सुविधा लिन पाउने भएका छन्। यसले वैदेशिक रोजगारीका क्रममा विदेशमै रहेका लाखौं श्रमिक लाभान्वित हुन सक्नेछन्। सरकारले अनलाइनबाटै श्रम स्वीकृति नवीकरण गर्ने सुविधा दिने भएपछि त्यसका लागि मात्रै नेपाल आउनुपर्ने बाध्यता हट्नेछ। यो व्यवस्थाका लागि वैदेशिक रोजगार विभागले तोकेका पेमेन्ट गेटवे मार्फत बिमा र वैदेशिक रोजगार कल्याणकारी कोषको रकम तिर्न सक्नेछ। विभागले विभिन्न बिमा कम्पनी र पेमेन्ट गेटवेसँग सम्झौता गरेको छ। शुल्क भुक्तानी गरेपछि प्रणालीले श्रमिककै इमेलमा श्रम स्वीकृति नवीकरण भएको प्रमाण सहितको इमेल पठाउनेछ। श्रमिकले दुई पटकसम्म विदेशबाटै श्रम रिइन्ट्रीको सुविधा पाउनेछन्।
दर्शकवृन्द, श्रम समाचारपछि पुनः स्वागत छ। कोरोना महामारीका कारण श्रमिक वर्गमा परेको प्रभाव र उनीहरूको समस्या समाधानका लागि श्रमिकहरूको हक हितका लागि काम गर्दै आएका ट्रेड युनियनहरूले समेत निरन्तर आवाज उठाइरहे पनि श्रमिकका पक्षमा देखिने गरी खासै काम हुन सकेको छैन। स्वदेशमा मात्रै होइन, विदेशमा रहेका नेपाली श्रमिक समेत यति बेला कष्टदायी अवस्थामा छन्। लकडाउनका बेला सरकारले अलपत्रमा परेका विदेशमा रहेका आफ्ना केही श्रमिकको उद्धार गरे पनि उल्लेख्यका रूपमा काम गर्न सकेन। स्वदेश तथा विदेशमा रहेका श्रमिकले कोरोना महामारीको समयमा भोग्नु परेका समस्या र त्यसको सहजीकरणका लागि सरकारले नै भूमिका खेल्न श्रमिक तथा ट्रेड युनियनहरूको आग्रह छ। हेर्नुहोस्।
त्रिपुरा सुन्दरी गाउँपालिकाकी शर्मिला रम्तेल काठमाडौं स्थित श्रम रोजगार विभाग धाउन थालेको 2 महिना भन्दा बढी भयो। वैदेशिक रोजगारीका लागि साउदी पुगेका श्रीमान अलपत्र परेपछि उद्धारका लागि सहयोग माग्न रम्तेलले पटक पटक विभाग धाइरहेकी छन्। उता उनका श्रीमान महामारी बीच कमाउनको साटो महिनौदेखि अलपत्र अवस्थामा छन्।
कोरोनाको समयमा त धेरै समस्या भयो। साथीहरूसँग पैसा मागेर ऋण यस्ता सापट्टि गरेर अनि त्यहाँ भएको अब आफ्नै ठाउँको मान्छेहरू गएको उनीहरूसँग अलिअलि सापट्टि माग्दै खाँदै गरेर बस्नु भएको छ।
सम्झौता भन्दा ज्यादै न्यून पारिश्रमिक र रोजगारीको कुनै ग्यारेन्टी नभएपछि देश फर्कन खोज्दा समेत वैदेशिक रोजगार व्यवसायीले उल्टै रकम असुल्न खोजेको उहाँको गुनासो छ।
तर विभाग धाएको 2 महिना भइसक्दा समेत कुनै सुनवाई नभएको उहाँले यसरी गुनासो व्यक्त गर्नुभयो।
आउने भन्नुभएको छ, आउँछु म आउँछु, यहाँ काम गर्न सक्दिनँ, काम गरे पनि यहाँ कम्पनी खत्तम छ, म काम गर्न सक्दिनँ, मैले 12 घन्टा ड्युटी गर्दा मलाई 200 दिन्छ भनेर त्यस्तो भन्दासम्म पनि मेन पावरले वास्ता गरेको छैन। मेन पावरले झिकाउने कोसिसै गरेको छैन। विभागमा मुद्दा निवेदन दिएको ठ्याक 2 महिना भयो।
शर्मिला रम्तेलका श्रीमान मात्र होइन, धेरै नेपाली प्रवासी श्रमिकले कोभिड महामारीमा वैदेशिक रोजगार व्यवसायीहरूको जालसाजीका कारण समस्यामाथि समस्या भोग्न बाध्य छन्। महामारीको समयमा प्रवासी श्रमिकहरू धेरै प्रताडित भएका छन्। लकडाउनपछि देशभित्र रोजगारीको सुनिश्चितता हुन नसक्दा श्रमिकहरू विदेशिने क्रम सुरु भइसकेको छ। यद्यपि स्वदेश फिर्ताको निवेदन दिनेहरूको संख्या पनि उत्तिकै छ। यस्तो अवस्थामा प्रवासी श्रमिकको उद्धार र व्यवस्थापनका लागि श्रमिकका हक हितमा आवाज उठाइरहेका ट्रेड युनियनहरूले सरकारसँग सहकार्य गर्दै आएका छन्। यसै क्रममा नेपाल ट्रेड युनियन महासंघले महामारीका बीच प्रवासी श्रमिकका गुनासो सुन्ने र श्रमिकको उद्धार तथा संरक्षणका लागि काम गर्दै आएको छ।
अब लकडाउनको पिरियडमा चाहिँ उहाँहरू घर आउनुलाई चाहिँ कोसिस गरिराख्नु भएको, अब वेजेसहरू जो उहाँहरूको ज्यालाहरू नपाइराख्नु भएको, एम्बेसीसँगको सहकार्यहरू नभइरहेको, त्यो खालको समस्याहरू चाहिँ थुप्रै आयो। हामीले चाहिँ हाम्रो एउटा डिपार्टमेन्ट छ, हाम्रो प्रवासी श्रमिक हेर्ने नै डिपार्टमेन्ट छ, त्यसको अन्तर्गत चाहिँ हामीले थुप्रै त्यस्तो खालको समस्यामा चाहिँ परेको श्रमिकहरूको भोइसहरू पाएका थियौँ।
महामारीमा रोगसँगै भोकले पिरोलिएका केही श्रमिकहरू भने रोजगार गुमे पनि नेपाल फर्किन चाहिरहेका छैनन्। धेरै लगानी र ऋण काटेर विदेशीका उनीहरू बेरोजगार बस्नुको डरले स्वदेश फर्कन चाहँदैनन्, बरु विदेशमै गैर कानुनी रूपले बस्न बाध्य हुने जिफन्ड प्रवास विभाग हेर्दै आएकी लामा बताउनुहुन्छ।
काम नपाएर कम्पनी बन्द भयो, कोल्याप्स भएपछि चाहिँ राखिसकेपछि उहाँहरूलाई ल्याउनलाई चाहिँ थुप्रै पहल कदमी गर्नु पर्यो। अनि जब अब त्यो एन्डतिर पुग्यो नि, अब त्यो एम्बेसीसम्म केस पुगेर धेरै फलोअप भइसकेपछि फेरि अब जब फर्किने फर्किने एकैचोटि त मान्छे आत्तियो, अब के नै भइहाल्छ भन्ने हिसाबले। तर अब फेरि ब्याक टु ब्याक हामीले उहाँलाई फलो गर्दाखेरि चाहिँ फर्केर गएपछि के गर्ने, किनभने मैले त लाखौँ तिरेर आएको छु, यहाँ आइसकेपछि मसँग त्यो खालको त्यो पैसा तिर्ने ब्याजको त ब्याज थुप्रै भइसकेको अवस्था, मैले त्यो आएर मेरो बालबच्चालाई यहाँ होइन नेपालमा आइसकेपछि मैले त्यो ब्याज तिर्न सक्छु कि सक्दिनँ, जुन ऋण छ त्यसले मलाई के गर्छ भन्ने हिसाबले पनि कति साथीहरू चाहिँ ठ्याक्कै लास्ट एन्डमा चाहिँ कन्ट्याक्टमा नआउनु भएको पनि हामीले भेटेको छौँ कि। त्यो भएको हुनाले अब एक खालको हेर्ने हो भने चाहिँ अब ज्यानै माया मार्नुभन्दा पनि मसँग त्यो ऋण छ भन्ने खालको उहाँहरूमा प्यानिक चाहिँ त्यो देखियो।
अखिल नेपाल ट्रेड युनियन महासंघ एन्टोफका अनुसार 35% प्रवासी श्रमिकहरूको रोजगारी खोसिएको छ। महामारीमा देश फर्किएका श्रमिकहरू नेपालमा बेरोजगार बस्न परेपछि पुनः वैदेशिक रोजगारीतर्फ लाग्न बाध्य छन्। तर अहिले रोजगारका लागि विदेश फर्किन तयार भएका श्रमिकहरूले धेरै झन्झट बेहोर्नु परेको महासंघ अन्तर्गतको प्रवासी मञ्चका अध्यक्ष दुर्गा खतिवडा बताउनुहुन्छ।
35% को रोजगारी चाहिँ गुमिसकेको छ। हेर्नुहोस्, कोही आइसके, कोही चाहिँ अब आउँदैछन्, अब कति चाहिँ घरको समस्याले गर्दाखेरि पनि बिस्तारै बिस्तारै आउँदैछन् र अब आउँदैछन् मात्रै भनेर भएन, अब जाने पनि आतुर छन्। जति छुट्टीमा आएका थिए मान्छेहरू तिनीहरू चाहिँ जानलाई चाहिँ उनीहरूलाई एकदम गाह्रोभन्दा गाह्रो भइरहेछ। अब घरमा अब यत्रो एक वर्ष जति भयो कम्पनीले एक्सेप्ट नगर्ने धेरै धेरै कुरा चाहिँ भइरहेको छ होइन। अब वैदेशिक रोजगारमा अब यहाँ बसेर पनि काम नहुने, अब उता गएर पनि चाहिँ अलिकति अप्ठ्यारो भएको अवस्था चाहिँ रहेको छ।
ठूलो रकम तिरेर रोजगारीका लागि विदेशीका धेरै श्रमिकहरू महामारीमा रित्तो खल्ती बोकेर देश फर्कन बाध्य भएका छन्। कतिपय श्रमिक देश फर्किन चाहे पनि म्यानपावर व्यवसायीले वैदेशिक रोजगार व्यवसायीले उल्टै रकम असुल्ने गरेको धेरै गुनासोहरू आएको एन्टोफ प्रवासी मञ्चका अध्यक्ष खतिवडाले बताउनुभयो।
श्रमिकहरूलाई जाँदाखेरि धेरै पैसा तिर्नुपर्ने हेर्नुहोस् होइन। अब उहाँ गइसकेपछि अब कतिको चाहिँ काम नभएपछि फर्किनलाई समस्या। अब अरू देशमा भन्दा साउदीमा झन् धेरै गाह्रो। साउदीबाट अब कोही केही बिरामी भयो केही भयो भने पनि उद्धार गर्नलाई एकदम गाह्रो हुँदो रहेछ। अस्ति भर्खरै एउटा केस आएको थियो, ऊ त्यो केटा चाहिँ उहाँ काम गर्नै नसक्ने स्थिति। अब मेन पावरलाई धेरैचोटि भनियो तर पनि उसले चाहिँ हुन्छ हुन्छ हामी गर्छौँ गर्छौँ भन्दा भन्दै पनि अलिक टालिराखेको, घरका मान्छे धेरै आत्तिने स्थिति।
त्यस्तो भइरहेको छ।
विदेशमा रहेका श्रमिकमाथि नै व्यापार गर्न पल्केका म्यानपावर कम्पनीका कारण श्रमिक थप मर्कामा पर्ने गरेको एन्टोप प्रवासी मञ्चका अध्यक्ष खतिवडा बताउनुहुन्छ। केन्द्र सरकारको मात्र मुख नताकी तिनै तहका सरकारले स्थानीय स्तरमै रोजगारी सृजना गर्न र उचित पारिश्रमिक दिने नयाँ गन्तव्य मुलुकको पहिचान गरे मात्र बेरोजगारीको समस्या केही हदसम्म भए पनि कम हुने अध्यक्ष खतिवडाले धारणा व्यक्त गर्नुभयो।
अब यो कोभिडले गर्दाखेरि सबैतिर गाह्रै भइरहेछ। अब उताबाट आउनेलाई भन्दा पनि अब नेपाल सरकारबाट प्रवर्धन बोर्ड भनेर हामीले खडा गरिएको छ होइन। प्रवर्धन बोर्डले चाहिँ प्रवर्धन गर्नु पर्यो, व्यवस्थापन पनि राम्रो गर्नु पर्यो भन्न चाहन्छु। अब जस्तै व्यवस्थापन भनेको उहाँ भएका श्रमिकहरूको समस्या बुझिदिनु पर्यो होइन, एमएससी मार्फत, अब सहचारी मार्फत, र अब जानेलाई पनि नयाँ गन्तव्य मुलुकको पनि खोजी गरिदिनु पर्यो भन्ने।
नेपाल ट्रेड युनियन कङ्ग्रेस एनटीयुसीले पनि महामारीका बीच प्रवासी श्रमिकहरूको पक्षमा विभिन्न काम गरिरहेको छ। लकडाउनका समयमा रोजगार गुमेका र पारिश्रमिक नपाएका श्रमिकहरूलाई खान बस्नमै समस्या रहेको एनटीयुसीको प्रवासी विभागका जनक पाण्डेले बताउनुभयो।
जुन डकुमेन्टेड भएर गएका श्रमिकहरू छन् तिनीहरूको लागि अब यो लकडाउनको अवस्थामा भनेको तत्कालीन अवस्थामा मुख्य गरेर उनीहरू स्वदेश फर्कन चाहने, कोरोनाको चाहिँ सङ्क्रमण बिगबिगी भएको हुनाले स्वदेश फर्कन चाहने नै उनीहरूको इच्छा हो र त्यसको लागि अब नेपाल सरकारले अलिकति ढिलै भए पनि केही चाहिँ श्रमिकहरूलाई ल्याउने व्यवस्था पनि गर्यो। तर जो अनडकुमेन्टेड थिए उनीहरूको लागि त सरकारले नगर्ने भयो। त्यसको लागि चाहिँ हाम्रो जुन हेल्प डेस्कहरू छन्, सपोर्ट ग्रुपहरू छन्, ती सपोर्ट ग्रुप मार्फत हामीले चाहिँ उनीहरूलाई नेपाल ल्याउने, उनीहरूको चाहिँ गन्तव्यसम्म लगिदिने, यहाँ चाहिँ उनीहरूको वासस्थान नभएको खण्डमा उनीहरूलाई चाहिँ मतलब टेम्पोररी वासस्थानको व्यवस्था गर्ने र उनीहरूको गन्तव्यसम्म पुर्याउने त्यो चाहिँ हामीले व्यवस्था गऱ्यौँ।
रोजीरोटीकै लागि विदेशिनु पर्ने समस्याको अन्त्य हुनुपर्ने एनटीयुसी प्रवासी विभागका पाण्डे बताउनुहुन्छ। नेपाली श्रमिकहरूलाई मर्यादित रोजगार सुरक्षाको ग्यारेन्टी सरकारबाट हुनुपर्ने उहाँको माग छ।
त्यही त हामी ट्रेड युनियनहरूको मुख्य लक्ष्य भनेको के भनेदेखि श्रमिकहरूलाई मर्यादित र सुरक्षित चाहिँ रोजगारी दिलाउनु हो। त्यो अब यस सम्बन्ध नेपालको परिप्रेक्ष्यमा भन्दाखेरि अहिले धेरै म्याक्सिमम् लगभग चाहिँ 75-80% युवाहरू चाहिँ विदेशिएका छन् र तिनीहरूलाई चाहिँ अब यो कोभिडको कारणले भन्नु अथवा चाहिँ रेगुलर बेसिसमा पनि जो पनि फर्किन्छन् उनीहरू बाहिरको विदेशको चाहिँ जुन दुःख छ त्यो दुःखलाई सम्झेर सकेसम्म विदेश जान चाहँदैनन्। त्यहाँ जुन किसिमको शोषण छ त्यो शोषणको शोषित हुनुभन्दा बरु नेपालमै के गर्न पाए हुन्थ्यो भन्ने किसिमको उनीहरूको चाहना छ।
महामारीका बीच देशभित्रै श्रम गुमिरहेको अवस्थामा प्रवासी श्रमिकलाई रोजगार उपलब्ध गराउन सरकार असक्षम रहेको ट्रेड युनियनहरूको गुनासो छ। कोभिड महामारीको समस्यामा परेका झण्डै 15 लाख बढी प्रवासी श्रमिकलाई उद्धार गरिसकेको सरकारले बताएको छ। उद्धारका लागि निवेदन आउने क्रम रोकिएको छैन। अन्तर्राष्ट्रिय श्रम संगठनका अनुसार कोभिड-19 महामारीका कारण विश्वमै झण्डै 2 अर्ब भन्दा बढी व्यक्तिहरू बेरोजगार बन्न पुगेका छन्। त्यसमा पनि प्रवासी श्रमिकहरू सबैभन्दा धेरै प्रभावित भएका छन्। अहिले नेपाल सरकारको बेरोजगारी सूचीमा दर्ता हुनेको संख्या 7,12,000 बढी पुगिसकेको छ। तर प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत मात्रै 800 हाराहारीले रोजगार पाएको स्वयं सरकारको तथ्याङ्क छ। महामारीमा नेपालमा झण्डै 30 लाख मानिस बेरोजगार बनेको अनुमान गरिन्छ। यो अवस्था हेर्दा श्रम बजारको अवस्था निकै भयावह छ। त्यसका लागि समयमै उचित किसिमको प्रबन्ध मिलाउन सरकारले अग्रसरता देखाउन आवश्यक छ।
दर्शकवृन्द, स्वदेशमा होस् या विदेशमा काम गर्ने अधिकांश श्रमिक कोरोना महामारीको समयमा पीडित नै छन्। स्वदेशको स्थिति जस्तो छ त्योभन्दा झन कहाली लाग्दो अवस्था छ पराई भूमिमा श्रम गर्न गएका नेपालीको अवस्था। एकाधको अवस्था राम्रो होला, तर ऋण धन गरेर विदेशी भूमिमा पसिना बगाउन गएका नेपाली श्रमिकलाई लकडाउन र काम गर्ने धेरैजसो कम्पनीहरूले तलब नदिँदा घर आउँ, साउको ऋण नआउँ, त्यहाँ बाँच्न पनि मुस्किल। यस्तै अवस्थामा लाखौं श्रमिकले कष्टदायी रूपमा बिचल्ली भएको अवस्था छ। नेपाल फर्किहाले पनि रोजगारीको सोचे जस्तो वातावरण छैन, तर नेपालमा रोजगारीको नयाँ अवसरहरू सृजना गर्ने सरकारले बताएको छ।
प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सबै नगरपालिकाहरूबाट नयाँ रोजगारीको वातावरण तय गर्ने सरकारले बताएको छ। त्योभन्दा पहिले एकैछिनको छोटो विश्राम। परिवर्तन व्यवस्था होस् या सत्ता, आखिर मूल स्रोत त श्रमिक नै हुन्। तिनै श्रमिकका अवस्थामा आएको परिवर्तन नै विकासको सूचक पनि हो। तर श्रमिकका समस्या, तनाव अनि पीडा बढ्दो छ। अझ कोरोनासँगै जुधिरहेका श्रमिकको अवस्था त झन् जर्जर छ।
हामीले नेपाल सरकारले नै लिड गर्नुपर्छ यो भन्यौँ। पीडित मजदुरहरूले राहत पाउनु पर्यो।
कानुन एकातिर छ अनि व्यवहार अर्कैतिर। श्रमिकका एक एक सवाल उठाउँदै निदान खोज्ने जेटियुसीसी को प्रयत्न। कार्यक्रम श्रम संसार। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। हामीले विश्राम अघि कोरोना महामारीको समयमा वैदेशिक रोजगारीमा रहेका श्रमिकका समस्या र उनीहरूका विषयमा परिवार तथा ट्रेड युनियनका प्रतिनिधिहरूका प्रतिक्रिया प्रस्तुत गर्यौं। कोरोना महामारीपछि नयाँ रोजगारीका लागि सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई पालिका स्तरबाटै कार्यान्वयन गर्ने गरी काम गर्ने बताएको छ। त्यसका लागि सरकारको कस्तो छ त योजना र त्यसमा श्रमिकहरू कसरी जोडिन सक्छन्, यो हेर्नुहोस्।
महामारीका बीच नेपालमा वैदेशिक रोजगारी र आन्तरिक गरी करिब 35 लाखका हाराहारीमा श्रमिकहरूले रोजगारी गुमाएको विभिन्न तथ्याङ्कहरूले देखाएको छ। सरकारले उद्धार गरेर देश फर्काएका श्रमिकलाई समेत रोजगारी उपलब्ध गराउने सरकारले बताउँदै आएको छ। विभिन्न ट्रेड युनियनहरूले रोजगारीका लागि विदेश जानै पर्ने अवस्थाको अन्त्यका लागि सरकारले उचित कदम चाल्नु पर्ने बताउँदै आएका छन्। देशभित्रै मर्यादित र सुरक्षित रोजगारी सृजना गर्न उनीहरूको सुझाव छ।
अब मर्यादित काम स्वदेशमै पाउनुपर्छ। प्रवास भनेको चाहिँ अब जसरी हामीले 18 डिसेम्बर भनिरहेछौँ, यो चाहिँ ठुलो उत्साहको विषय होइन कि हाम्रो श्रमिकहरू त्यो घरवासीले नगर्ने काम नै प्रवासीले गराउँछ। त्यो भएको हुनाले हामीले हाम्रो श्रमिकलाई चाहिँ मर्यादित कामको वातावरण स्वदेशमै चाहिँ बन्नुपर्छ भन्ने कुरा हो। त्यो पनि धेरैवटा रिसर्चहरूले देखाइसक्यो कि नेपालमा त्यो खालको अवस्था छ, हामीले जबहरू सृजना गर्न सक्छौँ।
नेपालको संविधानको धारा 33 ले रोजगारीको हकलाई मौलिक हकका रूपमा समावेश गरेको छ। सरकारले रोजगारीको हक सम्बन्धी ऐन 2077 जारी समेत गरेको छ। आगामी 5 वर्षभित्रमा कुनै पनि नागरिकले बाध्यताले वैदेशिक रोजगारीमा जानुपर्ने अवस्थाको अन्त्य गर्दै देशभित्रै रोजगारीका अवसर सृजना गर्ने सरकारको लक्ष्य छ। त्यसकै लागि चालु आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम र बजेट मार्फत सार्वजनिक विकास निर्माणका कार्यहरूमा रोजगारीको अवसर सृजना गर्ने सरकारको लक्ष्य हो। अहिले सरकारले विदेशबाट फर्किएका श्रमिकलाई समेत लक्षित गरेर कार्यक्रम अघि बढाएको बताएको छ।
नेपाल सरकारले सामाजिक सुरक्षा कोषमा उहाँहरूको जुन चाहिँ ऊ थियो त्यसको लागि पनि रकम निकासा गर्यो। झन्डै 1 अरब रुपियाँ त हामीले त्यो कोषमा मात्रै निकासा गरेका छौँ। त्यो पनि कसको लागि भन्दाखेरि त्यही श्रमिकहरूको लागि हो। यो चाहिँ सरकारको के भनेदेखि निकै ठुलो स्किम पनि हो भनेर हामी भन्छौँ। र सँगसँगै अब हामी के पनि गरेका छौँ भनेदेखि चाहिँ अब सामाजिक त्यो रोजगार सिर्जना गर्नको लागि हाम्रा विभिन्न किसिमका फन्डहरू छन्। जस्तै अहिले हाम्रै मन्त्रालयमा पनि करिब 10 अरब 34 करोड रुपियाँ चाहिँ 2 लाख व्यक्तिहरूको रोजगारीको लागि खर्च हुँदैछ। त्योभन्दा बाहेक चाहिँ अर्को के भनेदेखि चाहिँ सहुलियतपूर्ण कर्जा भन्ने भनेको छ, त्यो करिब 14 अरब रुपियाँ चाहिँ अर्थ मन्त्रालय अन्तर्गत चाहिँ त्यो बजेटिङ भएको छ। त्यसै गरी उद्योग मन्त्रालय अन्तर्गत चाहिँ 2 अरबभन्दा बढी चाहिँ हामी चाहिँ अन the job training अथवा अप्रेन्टिससिप ट्रेनिङ भन्छ, त्यो ट्रेनिङमै खर्च गर्ने।
नेपाल सरकारले सामाजिक सुरक्षा कोषमा 1 अर्ब रुपैयाँ श्रमिकहरूकै लागि निकासा गरेको र करिब 10 खर्ब भन्दा बढी रकम श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 2 लाख रोजगारदाताका लागि खर्च गर्ने गरी कार्ययोजना बनाइसकेको सचिव रायाले जानकारी दिनुभयो। त्यस्तै सहुलियतपूर्ण कर्जाका लागि 14 अर्ब रुपैयाँ अर्थ मन्त्रालयबाट बजेटिङ भएको र उद्योग मन्त्रालयबाट 2 अर्ब भन्दा बढी रकम श्रम सिक्नका लागि खर्च गर्ने गरी बजेटिङ भएको सचिव रायाले बताउनुभयो।
त्यो भन्दा बाहेक पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले संघ र प्रदेशको सहकार्यमा 60,000 भन्दा बढीलाई रोजगार सम्बन्धी तालिम दिने गरी वित्तीय हस्तान्तरण अन्तर्गत प्रदेश र स्थानीय तहमा पैसा पठाइसकेको सचिव रायले बताउनुभयो।
अब वैदेशिक श्रमकोतिरको कुरा गर्दाखेरि चाहिँ हामीले सुरुमा के अनुमान गरेका थियौँ भन्दाखेरि करिब करिब 5 लाख मान्छेहरू विदेशबाट फर्किनुहुन्छ भन्ने हाम्रो अनुमान थियो, तर त्यस्तो देखिएन अहिले। अब आजका दिनसम्म आइपुग्दाखेरि करिब चाहिँ 1 लाख मान्छे फर्किनु भयो। र 1 लाख फर्किने कस्तो फर्किनु भयो भनेदेखि केही मान्छेहरूको श्रमको अवधि समाप्त भएको, केही मान्छे बिदामा फर्किनु भयो, दसैँ तिहार हाम्रो पऱ्यो बिदामा फर्किनु भयो, र केही मान्छे त्यो मान्छे जाँदै हुनुहुन्छ। र अब कति मान्छे फर्किनु भयो भन्दाखेरि चाहिँ त्यो सङ्ख्या चाहिँ बहुत कम भयो। र अब आजका दिनमा तपाईँ कुरा गर्दाखेरि चाहिँ हामी जब श्रम स्वीकृति खोलिसक्यौँ, अब जाने आउने अवस्था चाहिँ उस्तै उस्तै छ।
श्रमिकहरूलाई समस्या पर्न नदिन र समस्या समाधानका लागि सरकार सदैव तयार रहेको सचिव रायले दावी गर्नुभयो। यता महामारीमा स्वदेशमै रोजगारी गुमिरहेको अवस्थामा विदेशबाट फर्किएका श्रमिकलाई श्रम बजारमा व्यवस्थापन गर्न सरकारलाई चुनौती रहेको रोजगार विज्ञ डाक्टर गणेश गुरुङ बताउनुहुन्छ।
4-5 महिना लगाएर मात्रै त्यो ल्याइदियो, एउटा कुरा। अर्को कुरा त्यो ढिलो आयो, एकदमै चाहिँ नि काइते भाषामा चाहिँ नि आइदियो। त्यस कारणले कि नेपाली दूतावासहरूले पनि काम गर्न सकेन त्यसमा। त्यस कारणले ज्यादै थोरै मान्छे मात्रै त्यसबाट लाभान्वित भए। नेपाल सरकारले वैदेशिक रोजगारको कल्याणकारी कोषबाट पैसा खर्च गर्न सक्ने, जहाजको टिकट त्यसबाट काट्ने भनेर चाहिँ राखिदियो। अब एउटा आम एउटा भ्रम के छ भने सरकारले त्यो स्वीकृति दियो, पैसा दियो, 5 अर्ब पैसा दियो भन्ने एउटा आम भ्रम छ, तर त्यो सत्य होइन, त्यो सरकारले दिएको होइन।
प्रधानमन्त्री रोजगार अन्तर्गतका कार्यक्रम गाउँ गाउँसम्म पुग्न नसकेका कारण यो योजना समेत व्यावहारिक बन्न नसकेको विज्ञहरू बताउँछन्।
सरकारले नीतिहरू जे जति अहिले ल्याएको छ त्यो नीति प्रभावकारी भएन भन्ने देखिसक्यो। यस कारणले सरकारले कुनै एउटा गाउँमै गएर गाउँको एउटा चाहिँ मतलब युवा जो विदेशमा गएर आएको छ उसलाई पुनर्स्थापन गर्नको लागि उसलाई चाहिँ ठाउँमै उसकै ठाउँ वा नजिकको बजारमा रोजगारी दिनलाई के गर्नुपर्छ भन्ने कुरा व्यावहारिक हिसाबले सोचेर चाहिँ नीति ल्याउनु पर्यो। हाम्रो गाउँघरमा त्यो नीति पुगेन, गाउँघरमा त्यो कार्यक्रम पुगेन, गाउँघरमा त्यो कार्यक्रम व्यावहारिक भएन, त्यस कारणले उसले प्राप्त गर्न सकेन। त्यो कुरा हामीले स्वीकार्नु पर्यो। यस कारणले गाउँमै वा नजिकको सहरमा उसलाई रोजगारी प्राप्त गर्ने अवसरहरू के के छ त्यो हेर्न सक्नु पर्यो।
निजी क्षेत्रसँगको सहकार्यमा सरकारले स्थानीय स्तरमै रोजगारका अवसरहरू सृजना गर्न आवश्यक रहेको विज्ञको सुझाव छ।
हिन्दुस्तानमा त्यत्रो चाहिँ मतलब के भने कोभिडको महामारी छ, तैपनि नेपालीहरू दसैँको मुखमा, तिहारको मुखमा, जबकि त्यो बेला चाहिँ इन्डियाबाट चाहिँ मतलब के भने नेपाल फर्कने अवस्था हो पहिला पहिलाको वर्षहरूमा। यो वर्ष उल्टा चाहिँ तिहार दसैँको मुखमा चाहिँ नेपालीहरू हिन्दुस्तान कोभिडको त्यस्तो जोखिमता पनि स्वीकारेर फर्किराखेको छ। त्यसको माने हाम्रो चाहिँ मतलब के भने जुन नेपालमा स्वरोजगार दिने भन्ने चाहिँ जुन नीति चाहिँ बजेट भाषणबाट ल्याएको थियो, 7 लाखलाई हामी रोजगार दिन्छौँ भनेको थियो, त्यो चाहिँ मतलब रोजगारी प्राप्त नगर्नाले ती मान्छे फर्किएको प्रमाणित भयो।
कोरोनाका कारण थिलथिलो भएको श्रमिकहरूको जीवनयापन सहज र सरल बनाउन गाउँ गाउँमै रोजगारीको पर्याप्त वातावरण बन्नुपर्छ। सरकारले बनाएको योजना व्यवहारगत लागू हुने हो भने कोही पनि यत्तिकै बेरोजगार भएर बस्नुपर्ने अवस्थाको अन्त्य हुन्छ। नयाँ रोजगारीका अवसरहरू सृजना गर्दै गाउँ र नगरलाई समृद्ध बनाउन सकिने आधारहरू धेरै छन्। प्रधानमन्त्री रोजगार कार्यक्रमले स्थानीय तहबाटै रोजगारीको नयाँ बाटो खोल्ने हो भने देश छोडेरै ऋण काटेर विदेशी नै पर्दैन भने नेपालमै पनि काम पाइएन भनेर भौतारिने अवस्थाको अन्त्य हुन्छ। त्यसका लागि केन्द्र, प्रदेश र स्थानीय तहको समन्वयमा नयाँ रोजगार प्रवर्धन भएका रोजगारीका क्षेत्रहरूलाई समेत व्यवस्थित गर्न आवश्यक छ।
दर्शकवृन्द, स्वदेशमा होस् या विदेशमा श्रम गर्ने श्रमिकका पक्षमा सरकारले उचित कदम चाल्नुपर्छ। आफ्ना नागरिकको जीवनस्तर उकास्न सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याएको भए पनि त्यसको प्रभावकारी कार्यान्वयनमा जोड दिन आवश्यक छ। कोरोनाका कारण अस्तव्यस्त भएको श्रम क्षेत्र र त्यसमा पिल्सिएका श्रमिकका पीडालाई सम्बोधन गर्न सम्बन्धित निकायलाई हामीले निरन्तर श्रम संसारबाट खबरदारी गरिरहेका छौँ। श्रम र श्रमिकको पसिनाको मूल्यमा खेलवाड गर्ने छुट कसैलाई छैन। समृद्ध नेपालको सपना देखेको सरकारले श्रमिकको योगदान बिना त्यो सम्भव छैन भन्ने भुल्न हुँदैन। दर्शकवृन्द, आईसीआईडी र संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयूसीसी को संयुक्त प्रस्तुति डेभलपमेन्ट फोरम अन्तर्गतको श्रम संसार यति नै। तपाईँ हामीलाई फेसबुकमा फेसबुक/डेभलपमेन्ट फोरम र युट्युबमा डेभलपमेन्ट फोरममा समेत गएर हेर्न सक्नुहुनेछ। नमस्ते।